जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रदानी। आज म पूर्व राष्ट्रिय धावक र अहिले भर्खरै सगरमाथा आरोहण गर्नुभएका अक्कल बोहरासँग म कुराकानी गर्दैछु। विशेष गरिकन सगरमाथा आरोहण गर्दै गर्दा त्यहाँ समस्याहरू के हुन्छन्, अर्थात् सगरमाथा आरोहण गरिसके पछाडिको अनुभव चाहिँ के हुन्छ, कस्तो हुन्छ, अर्थात् सगरमाथा आरोहण गर्नका लागि आर्थिक अवस्था कस्तो हुनुपर्छ, के के प्रक्रिया चाहिँ पुरा गर्नुपर्छ, विशेष गरिकन यही विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछु। आउनुहोस्, सबैभन्दा उहाँलाई पहिला स्वागत गरौँ। स्वागत छ।
धन्यवाद जनता मिडिया,
सबैभन्दा पहिला तपाईँलाई बधाई पनि छ, भर्खरै सगरमाथा आरोहण गर्नुभएको छ, फर्किनु भएको छ काठमाडौँ।
धन्यवाद, thank you. ठिक छ।
लगभग तपाईँले 42 दिन लगाउनु भयो, बिचमा अभ्यास होला तर आरोहण चाहिँ गर्नुभयो। तपाईँ स्पेनबाट आउनुभयो, त्यहीँबाटै तयारी गरेर आउनुभयो। सबैभन्दा पहिला काठमाडौँ पुग्ने बेला कसरी यसको तयारी चाहिँ सुरु भयो?
सर्वप्रथम सम्पूर्ण यो जनता मिडिया हेर्ने सबै जनता दाजुभाइहरूलाई मेरो चाहिँ नमस्कार छ, सम्झन चाहन्छु। यस्तो हो, यसको प्रक्रिया चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो नेपालमा जब सगरमाथा चढ्ने भनिसकेपछि हाम्रो 20 दिनभित्र चाहिँ हामीले सगरमाथा आरोहण गरिसक्नुपर्ने हुन्छ होइन। त्यो जब चढ्ने बेला अनि त्योभन्दा पहिलाका प्रक्रियाहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले कुन कम्पनीसँग जाने अनि उनीहरूले चाहिँ तपाईँलाई चाहिँ के के इक्विपमेन्टहरू चाहिन्छ होइन, कति दिन लाग्छ, कुन कुन ठाउँ तपाईँ बस्नुहुन्छ, कुन कुन तालिम गर्नुहुन्छ भनेर हामीलाई शेर्पाहरूले चाहिँ जसरी भन्छ त्यही हिसाबले जाने हो।
भनेपछि एउटा कम्पनीसँग तपाईँले सहमति गर्नुभयो, उहाँसितै उहाँकै सल्लाहमा तपाईँ जानुभयो।
बिल्कुल टिचुनु टेक हो हाम्रो कम्पनी।
योभन्दा पहिला तपाईँले हिमाल चढ्नु भएको थियो,
योभन्दा पहिला हिमाल त चढिएको थिएन, तर
तर एक्कासी चढ्दै नचढेको व्यक्ति एक्कासी अब तपाईँले जाने निदो गर्नुभयो, कस्ता अप्ठ्याराहरू आए, कहाँ तपाईँलाई चाहिँ समस्या आइलाग्यो?
यस्तो समस्या त एभ्री डे आउँछ, दिनदिनै आउँछ। तर मेरो चाहिँ पहिलो प्रथम चाहिँ सपना के थियो भन्दाखेरि अघि पनि मैले भनिहालेँ, धेरै मान्छेलाई भन्छु, कर्णाली विशेष गरी कर्णाली प्रदेश हुम्ला जुम्ला होइन, जस्तै हाम्रो मुगु कालीकोट इत्यादि जिल्लाका मान्छेहरूलाई चाहिँ यो सगरमाथा सम्बन्धी अनि फेसबुक अथवा टेलिभिजन हेरेर मात्रै थाहा हुने भएको हुनाले मैले चाहिँ रियल रूपमा चाहिँ म आफै नै जान्छु होइन। रारा यति सुन्दर छ, रारालाई चाहिँ संसारको टपमा पुर्याउँछु। कर्णालीको पानी यति सफा छ, किन बगेर फोहोर भएर इन्डिया गएको छ, यसलाई पनि चाहिँ मैले चाहिँ संसारको टपमा लिएर चाहिँ मैले एकचोटि उजागरण गर्छु र संसारलाई देखाउँछु भन्ने मन थियो कि मेरो। अनि त्यही भएर चाहिँ म आफ्नो स्ट्रङ माइन्ड थियो, त्यो माइन्डबाटै गएको खासै म जाने
यहाँबाट तपाईँ सगरमाथा बेस क्याम्पमा जानुभयो, त्यहाँबाट कसरी यात्रा सुरु भयो त्यो चाहिँ भन्नुहोस् न।
होइन। यहाँबाट चाहिँ सगरमाथा बेस क्याम्प चाहिँ हामी गएन। यहाँबाट हामी चाहिँ सोलुखुम्बु जिल्लाको पहिले नै हाम्रो चाहिँ प्रोग्राम सुटिङ थियो म्यारापेक हिमाल भन्ने, 6477 मिटर पर्छ
हजुर, भनेपछि सगरमाथा आरोहण गर्नुभन्दा पहिला तपाईँले म्यारापिक हिमाल चाहिँ चढ्नुभयो।
पहिले। म्यारापेक हिमाल, त्यहाँ पनि हाम्रो रारा र कर्णालीको पानीलाई मैले चाहिँ पहिलोचोटि चाहिँ त्यो म्यारापेक हिमालमा चाहिँ लग्न सफल भएँ।
हो, म्यारापिक चढिसके पछाडि त्यसपछि तपाईँको सगरमाथा आरोहणको
फेरि हामी त्यहाँबाट कमब्याक भएर सोलुखुम्बु आइयो। अनि त्यसै गरी फेरि उनीहरूको प्रोग्राम अनुसारले, प्रक्रिया अनुसारले सोलुखुम्बुबाट फेरि अब क्याम्प क्याम्प हुँदै अनि बेस क्याम्प गइयो।
बेस क्याम्पबाट चाहिँ यात्रा कसरी सुरु भयो, टाइम कसरी लाग्यो, के के भयो त्यहाँ?
सबभन्दा यस्तो छ, बेस क्याम्पबाट चाहिँ सबैभन्दा क्रिटिकल र डेन्जरस भनेको त्यहीँबाट हुन्छ होइन।
हजुर
नम्बर 1 क्याम्पबाट चाहिँ तपाईँको आइसफल भन्ने छ, त्यो बाटोमा जाँदाखेरिको समस्याहरू कस्तो भन्दाखेरि आज गयो भने भोलि त्यो फर्काउँदा त्यो बाटो त्यहाँ हुँदैन कि, यस्तो खालको चराहरू परेको छ होइन।
हजुर,
कति ठाउँ पुल लागेको छ, कति ठाउँ चाहिँ तपाईँको चाहिँ भर्याङहरू लगाएको छ होइन। अनि तिनी इत्यादि कुराहरू तल देखेको हुँदैन मान्छेले। जाँदा बित्तिकै एक्कासी एउटा भर्याङ चढ्यो, अर्को हेऱ्यो, अर्को मान्छे कुनै समस्या पर्दा देख्दा एकदम सक हुन्छ क्या त्यहाँनिर होइन। अनि मलाई चाहिँ यही चिजलाई च्यालेन्जिङलाई चाहिँ म च्यालेन्ज गर्नुपर्छ भन्ने थियो क्या मलाई। यही चिजलाई मैले लडाइँ गर्नुपर्छ, यसलाई चाहिँ पार गरेर जानुपर्छ भन्ने थियो। अनि त्यहाँबाट हामी चाहिँ बेस क्याम्पबाट 1 नम्बर क्याम्पमा गयो। अनि 1 नम्बरबाट त्यसपछि फेरि 2 नम्बर गयो, 2 नम्बरबाट 3 नम्बर 7200 मिटर अग्लोसम्म गयो बिना अक्सिजन। अनि फेरि त्यहाँबाट फर्कियो। अनि त्यो गर्नुको कारण कस्तो हुन्छ भन्दाखेरि तपाईँको मान्छेलाई चाहिँ एक्कासी लिँदाखेरि त मान्छे सक्दैन नि त। अनि त्यहाँसम्म भनेपछि फेरि तपाईँको शरीरलाई चाहिँ मिक्स गराउनको लागि हाई अल्टिट्युडलाई, अनि फेरि फर्काउँछ। अनि ल्याइसकेपछि फेरि सेकेन्ड टाइम तपाईँ जाँदाखेरि यस्तै हो भनेर चाहिँ जान सकिन्छ कि अलि अलि सहज हुन्छ कि।
भनेपछि बिचमा आउने जाने त्यो प्र्याक्टिस नै भयो त्यो चाहिँ।
त्यही प्र्याक्टिस त्यही हो माथि जानुभन्दा पहिले।
भनेपछि तपाईँ त्यो जुन दिन बेस क्याम्पमा पुग्नु भएको थियो, सगरमाथाको टुप्पोमा पुग्दा चाहिँ कति दिन लागेको थियो?
यस्तो छ, सगरमाथाको टुप्पोमा पुग्दा हामी बेस क्याम्पबाट अनेस्टली सबै प्रोग्रामहरू पहिले सेट भइसकेको हुन्छ होइन।
हजुर,
यो ट्रेनिङहरू 1 नम्बर 2 नम्बर अथवा तल माथि झर्ने, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि 1 नम्बरबाट सुरु हुन्छ बेस क्याम्पबाट 1 नम्बर 1 दिन, 2 नम्बर 2 दिन, 3 नम्बर 3 दिन, 4 नम्बर 4 दिन, अनि लास्टमा 5 नम्बर माथि तपाईँको समिट गइसकेपछि अनि फेरि तपाईँ तल झर्नुहुन्छ 4 नम्बरमा 6 दिन, अनि त्यसपछि तपाईँ झर्नुहुन्छ 2 नम्बरमा 7 दिन, अनि तल बेस क्याम्पसम्म चाहिँ लगभग लगभग 7-8 दिन लाग्छ।
जे होस् बेस क्याम्पबाट चुचुरोमा पुग्न चाहिँ 5 दिन लाग्यो।
लाग्यो हामीलाई चाहिँ नर्मल मान्छेहरूलाई।
3 नम्बर क्याम्पसम्म चाहिँ अक्सिजन बिना नै पुग्न सकिन्छ।
यस्तो छ, अक्सिजन बिना नै पुग्न सक्दैन।
त्यहाँबाट माथिको यात्रा अलिकति भनिदिनुहोस् न। तपाईँको चाहिँ के भएको थियो?
तपाईँको स्वास्थ्यमा भर पर्छ। म चाहिँ त्यस्तो मलाई चाहिँ अप्ठ्यारो भएन, तर कोही मान्छेहरू 2 नम्बरबाट आउँछन्, मलाई त्यस्तो अप्ठ्यारो भएन। के अरे 3 नम्बर जानुसम्मलाई
जे होस् 3 नम्बर क्याम्पसम्म त्यति समस्या भएन अक्सिजनका लागि चाहिँ।
भएन।
त्यहाँबाट माथिको अलिकति केही स्मरण अनुभवहरू होला।
त्यहाँबाट माथिको भनेको यस्तो छ, हामीले यो 2 नम्बर क्याम्पबाट आधा हिँडिसकेपछि 3 नम्बर क्याम्प पुग्नुसम्मलाई हाम्रो लगभग लगभग 70 डिग्री छ हाम्रो।
हजुर
70 डिग्री भनेको 70 डिग्री के उकालो होइन।
हजुर,
अब त्यहाँ भनेको कस्तो छ भन्दाखेरि त्यो जाँदाखेरि जानुभन्दा पहिला हामीलाई त केही पनि आउँदैन नि त। शेर्पाले जुन हिसाबले हामीलाई गाइड गरेको हुन्छ हामी जान्ने नभइकन जसरी शेर्पाले जुन एङ्गलबाट तपाईँले जा भन्छ, जुन एङ्गलबाट सेफ्टी लगाउँछ त्यसरी जाने हो। म पनि त्यसरी गएको।
जे होस् तपाईँलाई कहीँ समस्या भएन।
मलाई चाहिँ 42 दिनको यात्रामा पुरा कुनै ठाउँ पनि एक दिन पनि केही पनि समस्या
यो सगरमाथा चढ्नु भनेको मान्छेको सपना हुन्छ, मान्छे चाहेर पनि सक्दैनन्। अब मृत्युसँग न्यु खोज्नु, जोरी खोज्नु भनिन्छ क्यारे, तपाईँले पनि त्यो महसुस गर्नुभयो पक्कै पनि।
एकदम। यस्तो म जाँदै गर्दाखेरि त्यो बाटोमा त्यस्ता खालका धेरै समस्याहरू देखेँ।
हजुर,
एउटा कुरा चाहिँ म के भन्छु भने शेर्पा इज नेपालको डायमन्ड हो, शेर्पा इज नेपालको पर्दा पछाडिको हिरो हो, शेर्पा इज हाम्रो शान हो कि नेपालको होइन। त्यो भएर शेर्पाले चाहिँ तपाईँले क्वेसन ननिकाले पनि मलाई शेर्पाको विषयमा कहीँ गएर मलाई भन्छु भन्ने थियो होइन। यस्तोसँग तपाईँलाई चाहिँ केयर गर्छ कि न जातीय भेदभाव हुन्छ, न तपाईँको झगडा हुन्छ, न उनीहरूले बिचमा कहिले पनि त्यो तकारी गरेर मान्छेलाई चाहिँ मनोबल गिराउने काम हुन्छ होइन। मलाई लाग्यो मसँग जुन शेर्पा थिए मिङमा डोक्पा शेर्पा, उहाँले जसरी मलाई केयर गर्नुभयो अरू अरूलाई पनि त्यस्तै गरी केयर गरेर लग्यो होला कि होइन मान्छेहरूले, मलाई त्यस्तो लाग्यो। त्यहाँ फेरि कोहीसँग वाद विवाद गर्ने समय पनि हुँदैन र आफ्नो आफ्नो कार्यक्रममा गएर हुन्छ। अर्को कुरो समस्या भनेको कस्तो हुन्छ भने त्यो पैसाले मात्रै सबै समाधान हुँदैन। त्यहाँ गइसकेपछि समस्या गर्दाखेरि मेरो घरमा बुढी छ, मेरो बुवा हुनुहुन्छ, मेरो श्रीमती छ होइन, मेरो दाजुभाइहरू छन् भनेर अनि त्यहाँनिर कस्तो फिलिङ हुन्छ भन्दाखेरि कहिलेकाहीँ मान्छेलाई अक्सिजन कमी भयो भने अनि मान्छे त्यहाँनिर रुने, त्यसपछि मान्छे चाहिँ तपाईँको चाहिँ नि पागल टाइपको हुने होइन, अनि त्यस्तो हुन्छ कि। अनि म जाँदै गर्दाखेरि बाटोमा कोही हेलिकप्टरमा मान्छेहरू झुन्डेर ल्याउने, कोही घिसारेर ल्याएको हुन्छ, कोही लास त्यहाँ परेको हुन्छ होइन। तर यस्तो आउने भोलि जेनेरेसन आउने मान्छेहरूलाई चाहिँ के भन्छ, त्यो स्ट्रगल गर्न म फेस गर्छु भनेर जाने हो।
तपाईँलाई त्यो देख्दै गर्दा तपाईँको मनमा चाहिँ के हुन्थ्यो?
मलाई त्यही हुन्थ्यो, म एनी how म यो देखेँ पनि मैले रारा र कर्णालीको पानी टपमा म जसरी पुर्याउँछु भन्ने थियो कि मलाई डर त हुन्थ्यो, तर मलाई त्यो फेस गर्नु भनेर आएको मान्छे हो, म त्यो फेस गर्छु कि त्यो डराएर म भाग्दिनँ भन्ने थियो कि मलाई। एनी how जति भए पनि मेरो थार्पा मुस्टा हाम्रो देवता यहाँ हुनुहुन्छ, एनी टाइम मलाई समस्या पर्दैन त्यस समात्ने टक्क लगाएर हिँड्ने हो त्यहाँबाट। किनभने अब सबै देवी देवता आफ्नो मलाई चाहिँ माया गर्ने श्रोताहरूले गर्दाखेरि त्यस एकदम विश्वास छ, देवता त छन् नि,
देवतामाथि विश्वास छ, उहाँकै आशीर्वाद लिएर पनि तपाईँले सुरु गर्नुभयो।
बिल्कुल बिल्कुल थार्पा मास्टर।
अब बाटोमा हिँड्दै गर्दा तपाईँलाई त्यो म चाहिँ एकदम अन्तिम स्टेपमा आइसकेँ, अब म चाहिँ सक्दिनँ कि क्या हो भन्ने चाहिँ त्यो स्थिति चाहिँ आयो कि नै?
त्यो चाहिँ मलाई दुई तिनचोटि आयो।
जस्तै केही स्मरण गर्नुहोस् न।
जस्तै कस्तो आयो भन्दाखेरि म 3 नम्बर क्याम्पबाट अनि 4 नम्बरबाट हामी चाहिँ जाने भनियो माथि समिट एभरेस्ट टपमा जाने भनेर गइसकेपछि मेरो चाहिँ अक्सिजन सिद्धियो क्या त्यहाँ।
हजुर हजुर
अब अक्सिजन सिद्धिसकेपछि चाहिँ मलाई कस्तो भन्दाखेरि तपाईँको शरीर जस्तै हुन्छ यो यताको यता होइन, अनि आउने नआउने भएको पुरै के।
हजुर,
अनि मलाई के फिलिङ भयो भनेपछि सास आएन के भयो भने मैले शेर्पालाई सोद्धाखेरि पछि चाहिँ ग्यास रहेनछ कि पछि अक्सिजन छैन कि।
अक्सिजन सकिया रहेछ।
अब मलाई त होला फर्कौँ कि यार, अब सक्दैन मर्छु जस्तो लागेको थियो मलाई।
हजुर,
तर म गए पनि कर्णालीको र धाराको पानी टुप्पामा पुर्याएर मर्छु बरु म के अरे फर्किन्न भन्ने थियो कि। अनि त्यो भएर त्यो 70-80 डिग्रीको चाहिँ उकालोमा तपाईँको चाहिँ नि मान्छेले पाइला चाल्दाखेरि होइन, आफ्नो बुवा आफ्नो घर परिवार सम्झिने अनि आफ्ना भएका सारा सम्पत्ति सारा चिजहरू बिर्सेर चाहिँ त्यसमा चाहिँ मान्छे बिलाउन खोज्ने, त्यसमा चाहिँ मर्ने चाहिँ त्यो मैले चाहिँ अनुभव गरेकै थिएँ कि जाँदाखेरि।
त्यति बेला चाहिँ तपाईँलाई चाहिँ कसको याद आयो सबैभन्दा धेरै?
मलाई चाहिँ त्यति बेला मेरो सबैभन्दा मेरो श्रीमती मलाई जुन ठाउँमा अहिले यहाँ पुर्याएका छन्, मेरो बुढीको नाम कोपिला बोहरा हो, अनि सबैभन्दा धेरै उनकै याद आउँथ्यो मलाई।
ती घर परिवार सबै सम्झिँदा, जीवन सङ्गिनीलाई सम्झिँदा तपाईँलाई चाहिँ फर्किदिउँ, अब यसरी यत्रो सङ्घर्ष गरेर म किन जानु भन्ने चाहिँ लागेन?
होइन, म जस्तो थियो, म चाहिँ रोएँ धेरैचोटि, 10 देखि 15 चोटि चाहिँ रोएँ।
हजुर,
तर कस्तो भने तपाईँको त्यो रोएर फर्किन्छु भनेर जाने होइन, जाँदाखेरि ड्रिम पुरा गर्दाखेरि यस्ता बाधा अडचनहरू आउँछन् भनेर मैले कहिले टेलिभिजन अथवा यिनी कुराहरू मेरो म थाहा पाएको थिएँ, मोटिभेट भइसकेको थिएँ म पहिले।
तपाईँ मोटिभेट भइसक्नु भएको थियो।
अनि त्यो भएर जस
तपाईँलाई यो स्थिति चाहिँ एकचोटि मात्रै आयो कि अझै पनि माथि चढ्दै गर्दा अझै त्यस्ता केही,
मलाई यो स्थिति 3 चोटि आयो।
जस्तै ती कुराहरू भन्नुहोस् न, केही सेयर गर्नुहोस् न।
एकचोटि जस्तै म यो 2 नम्बर क्याम्पमा बस्दाखेरि मलाई चाहिँ हाई अल्टिट्युड लागिसकेको रहेछ कि। अनि अब म राति चाहिँ सबै मान्छे सुतेका छन्, कहाँ जाउँ के गरौँ के, म यस्तो मन भएको छ कहाँ जाउँ के गरौँ, खोइ म अब के गरौँ कस्तो गरौँ भनेर पछि मलाई याद थियो अलिकता तातो पानी खायो भने पानी खानुपर्छ भनेर लगभग त्यो रातभरि म सुतिनँ, 20 चोटिभन्दा बढी आएर पानी खाएँ मैले, ओहोर होइन, किनभने म जान्छु यहाँबाट फर्किन्छु भन्दा बित्तिकै त्यो कुनै अर्कै एक्सन हुनसक्छ होइन, मेरो चाहिँ सपनामा चाहिँ दाग लाग्न सक्छ, बरु मरे पनि म यस्तै गरी मर्छु भन्ने थियो मलाई, बाटोमै मर्छु म तर जान्छु भन्ने थियो कि। अनि त्यो भएर मसँग भएको शेर्पा, मेघमा डोक्पा शेर्पा, उहाँले पनि मलाई कहिले पनि तपाईँको चाहिँ उ गर्नु भएन, गिराउने काम गर्नु भएन कि।
उहाँ मात्रै हुनुहुन्थ्यो तपाईँको सहयोगी एकजना,
मेरो साथी एकजना मात्र हुनुहुन्थ्यो, कम्पनीमा अरू धेरै हुन्छन् अरू कम्पनी, तर मेरो चाहिँ मेन इम्पोर्टेन्ट
जे होस् हिमाल चढ्ने बेला उहाँको तपाईँको म्यानेजर चाहिँ उहाँ चाहिँ।
उहाँ मेरो म्यानेजर, सबैभन्दा मलाई चाहिँ केयर गर्ने मेरो देउता नै, मेरो ऊ नै त्यही मान्छे हो, मेघमा डोक्पा हो कि।
जसरी तपाईँ हिमाल चढ्दै गर्दा त्यहाँ लास देखेँ भन्नुभयो, अब त्यहीँ बाटोमै हुन्थ्यो लास, अब हेलिकप्टरबाटै लास उडाइरहेको देख्नुभयो, ती देखिसके पछाडि तपाईँको मनमा चाहिँ के हुन्थ्यो?
होइन यस्तो थियो, मैले पहिला पनि भनिहालेँ यिनी कुराहरू फेस गर्छु भनेर आएको मान्छे हो म।
आँखै अगाडि लास देख्दा आफू जस्तै मान्छे, तपाईँको जस्तै सपनाहरू देखेर माथि पुग्नु खोज्या मान्छे त्यहाँ लड्दा उहाँहरूको लासै त्यहीँ देखिसक्दा चाहिँ मनमा चाहिँ के हुन्थ्यो?
हिलारी स्टेप भन्ने ठाउँमा चाहिँ एकजना मान्छे त्यहाँबाट तल हेर्दाखेरि तपाईँको 2 नम्बर क्याम्प देखिन्छ, उसको टाउकोमा टेकेर मान्छे जानुपर्छ, उसको टाउकोमा खुट्टा टेकेर जानुपर्छ कि। अनि मलाई चाहिँ जिन्दगीमा मरेपछि यहीँ हुन्छ, सदाभरि जिन्दा हुन्छ कि मान्छे, मलाई म्याटर छैन कि जान्छु भन्ने थियो कि मलाई, त्यो डर थिएन कि मलाई। यो डरमा म पहिले फेस गरिसकेको हो नि त। यो जनयुद्धमा हाम्रो दाङमा होइन घटना हुँदाखेरि, त्यसपछि रोल्पामा, त्यसपछि सुर्खेतमा म दुईचोटि अपहरण भइसकेको हो। मेरै अगाडि गोली हानिएको मान्छेहरूलाई, मेरै अगाडि खुकुरीले मान्छेको भुँडी फाटिएको होइन। तर यिनी इत्यादि कुराहरू त म पहिले फेस गरिसकेको थिएँ।
भनेपछि सगरमाथा चढ्दै गर्दा त्यहाँ मृत्यु हुनु पनि सन्तुष्ट रहेछ, सन्तुष्ट हुनु रहेछ।
मलाई चाहिँ त्यस्तो लाग्थ्यो, किनभने त्यो मलाई कस्तो लाग्यो भने स्वर्गको पृथ्वीको सबैभन्दा सुन्दर र स्वच्छ मन्दिर हो कि सगरमाथा भनेको। त्यो भएर त्यहाँ जो कोही गएर म पैसाले चढ्छु भनेर मलाई चाहिँ कसैले बोकेर लिन्छ भनेर हुँदैन कि। तर तपाईँले सत्य धर्म गरेको हुनुहुन्छ, सत्य तपाईँको जीवनमा चाहिँ निर्णय लिनुभएको छ भने त्यो मन्दिरमा पुग्छ कि मान्छे।
अब जसरी तपाईँ हिमाल चढ्दै गर्दा अब सगरमाथा चुचुरोमा पुग्नै लाग्दा 100 मिटर तपाईँ तल हुनुहुन्थ्यो, देख्दै हुनुहुन्थ्यो माथि, म अब चाहिँ पुग्छु भन्ने हुँदै थियो।
त्यति बेलाको अनुभव के थियो त्यो चाहिँ भन्नुहोस् न।
मलाई त्यति बेला चाहिँ कस्तो थियो भन्दाखेरि मैले 100 मिटरभन्दा अलिकति अझै तल म लगभग लगभग 200 मिटर रुँदै गएको म।
हजुर,
कस्तो भन्दा चाहिँ त्यतिखेर मलाई त्यो यस्तो ऊर्जा आएको कि अब मैले छुएँ, अब मैले यो छुएँ भनेर के, जस्तै मेरो देवी देवता, मेरो दिदी भिनाजु एभ्रीबडी सब परिवारलाई सम्झेर म 200 मिटर जति पुरै रुँदै गएको क्या म। अनि लास्टमा मैले चाहिँ अब जस पाइला टेकेँ, आफ्नो नेपालको झन्डालाई शिरमा लगाएर सगरमाथाको सबभन्दा हाइट विश्वको टपमा चाहिँ ट्याक्क रोपेँ झन्डा, सपना त्यही थियो। अनि आनन्द, अब मरे पनि मलाई केही पनि छैन भन्ने लाग्यो, आनन्द आएको एकदम क्या त्यस्तो।
कति टाइम माथि रोकिनुभयो?
अनि त्यही दिन हाम्रो एकदम ब्याड वेदर थियो, हामीले यो खोल्ने अवस्था केही थिएन, पुरै हावाले चारैतिर हानिरहेको थियो, यो सबै बरफ थियो।
हजुर
तपाईँले त्यो यहाँ हेर्दाखेरि फोटो खिच्न अथवा यो भयो भने यो पुरै बरफ थियो क्या तपाईँको। अनि हामीले त्यो खोलेर पुरा गर्ने अवस्थै थिएन। 10 मिनट जति बस्यो, मैले गरेका बाचाहरू कर्णालीको पानी होइन,
हजुर, त्यहाँ पुगिसकेपछि तपाईँको उद्देश्य के थियो, त्यो के के पुरा गर्नुभयो तपाईँले?
त्यहाँ पुगिसक्यो। त्यही भने मैले मलाई जन्म दिने आमा सम्झेँ पहिला होइन, अनि त्यसपछि मेरो सबै देवी देवताहरू धन्यवाद भने उहाँहरूलाई।
हजुर,
अनि रारा र कर्णालीको पानीलाई चाहिँ अब त्यहाँ लगेर खनाउने उद्देश्य हुँदैन, बरफ बनेको हुन्छ मेरो झोलामा छातीमा राखेँ, बरफै छ अझसम्म मसँग यहीँ छ त्यो यहाँ छ, भोलि रारा लगेर जान्छु त्यसलाई होइन।
जे होस् बरफै बनाएको थियो, अहिले पनि यहाँ छ। हजुर, त्यो कहाँ राख्नुहुन्छ?
अनि यिनी अब यस्तो यो एउटा हाम्रो चाहिँ नारा थियो, त्यो पानी मैले रारामै लगेर हालिदिन्छु त्यही।
रारामै राख्नुहुन्छ? राराको पानी सगरमाथा पुगाउने तपाईँको अभियान थियो, उद्देश्य थियो, त्यो पुरा भयो।
बिहान हस् पुरा भयो।
अरू त्यस्तै के के थिए अरू?
अरू अब यस्तो थियो, म त्यही त नि सुरुवातीहरूमा मेरो चाहिँ मैले यो नारा कसैले मलाई लग भनेको पनि होइन, कसैले मलाई सिकाएको पनि होइन।
कर्णालीको पानी पनि लिनुभएको थियो भन्ने त
म जानुभन्दा पहिला मैले रारा नामको मेरो होटल छ होइन, रारा भनेर यति मैले संसारमा चाहिँ तपाईँले चिनाउन सफल भएको छु। भोलि राराले मलाई साह्रै सपनाहरू पुरा दिएको छ, तर यो रारालाई लगेर मैले कसरी कहाँ चिनाउने भन्ने मेरो उद्देश्य थियो कि पहिले धेरै वर्ष पहिलेबाट। अनि राराले गर्दाखेरि अहिले दिन दुखी गरिब हरेक किसिमका समस्याहरूलाई चाहिँ तपाईँको चाहिँ यो राराले मलाई चाहिँ दिएको छ। यसलाई चाहिँ म यो अरू उपाय त छैन, यसलाई चाहिँ पुर्याउँछु भन्ने उद्देश्य थियो कि। यसमा ड्रिम थियो, तर ड्रिम चाहिँ पुरा भयो क्या, मलाई एकदमै खुसी लाग्यो एकदम, अहिले त भेरी ह्याप्पी।
खुसी हुनुहुन्छ अहिले? जिन्दगीकै सबैभन्दा खुसीको क्षण हो तपाईँको यो।
एकदम एकदम सबभन्दा खुसीको क्षण एकदम।
अरू केही पाउन बाँकी छ अब?
अब यस्तो छ जीवनमा मान्छे त सधैँ असन्तुष्ट हुन्छ होइन, पाउनुले। अब मलाई पाउनु भनेको मान्छेको मृत्यु कतिखेर हुन्छ त्यो कसैलाई पनि थाहा हुन्न होइन, तर मलाई पाउनु भनेको एभ्री डे जुन मैले कमाएको मेरो जिल्ला अथवा मेरो जिल्लाभन्दा बाहिरका दुखी गरिबहरूलाई चाहिँ मैले मसँग भएको कुरा बाँड्न पाउनु पऱ्यो कि। त्यही भएर भोलि एउटा घर छ, दुईवटा घर छ, गाडी छ भनेर कसैले घमण्ड नगरी यिनी कुराहरूमा ध्यान दियो भने तपाईँलाई त्यो कुरा भोलि चाहिँ कसैसँग माग्नु पर्दैन कि, आफै आउँछ कि।
आफ्नो उचाइ थाहा पाउनलाई सगरमाथाको चुचुरोमै पुग्नुपर्छ भनिन्छ। त्यहाँ फिल गर्नुभयो तपाईँले, मेरो उचाइ चाहिँ कहाँ रहेछ?
होइन, मैले यस्तो मेरो उचाइ कहाँ छ र कस्तो छ भनेर म कहिले पनि कल्पना गर्दिनँ। मैले सगरमाथा म गइसकेपछि म सगरमाथाभन्दा ठुलो अथवा सगरमाथालाई कुनै पनि च्यालेन्ज मैले गरिनँ। मैले मेरो जन्माउने आमा, मेरो देवी देवता, मेरा इष्टमित्रहरूले गर्दाखेरि आज यहाँ पुगेँ भनेर चाहिँ मैले मनमा त्यो ठानेँ कि
कर्णालीका मान्छेलाई सगरमाथा चढ्नु भनेको सपना जस्तै हुन्छ लगभग।
बिल्कुल।
तपाईँले ठुलै सङ्घर्ष गर्नुभएको छ यो बिचमा। अब आर्थिक पनि त्यत्तिकै लाग्छ भनिन्छ, नर्मल 30 देखि 40 लाख लाग्छ भनिन्छ, तपाईँको कति लागेछ?
अब अहिलेसम्म मैले सबै कुराहरू हिसाब गर्दाखेरि मेरो चाहिँ पैसाको तुलना गर्दाखेरि 52-53 लाख रुपियाँ लागिसक्यो।
अनि कर्णालीका मान्छेलाई त गाह्रै रहेछ नि होइन, बिहान बेलुका कसरी खाने भन्ने स्थिति त्यो छ कर्णालीका स्थानीयहरूलाई चाहिँ।
होइन, यस्तो छ, कर्णालीको मान्छेहरूलाई स्थिति उनीहरूले बनाएको होइन कि यो हाम्रो नेपाल सरकार गभर्मेन्टले बनाएको र त्यहाँका जुन रैखने नायकीहरू यिनी फटाहरूले बनाएको हो। म त के भन्छु भने तपाईँको मिडिया मार्फत कर्णालीका नेता होइन, नेपालका नेताहरूलाई चाहिँ अब चाहिँ तपाईँको गल्ती गरेपछि माथि लगेर अक्सिजन नभए ठाउँमा हालिदिनुपर्छ, 2-3 नम्बर क्याम्पमा हालिदिनुपर्छ कि सजाय नै त्यही बनाइदिनुपर्छ संविधानमा, नेपालको संविधानमा त्यो बनाइदिनुपर्छ। अनि मान्छेलाई के हुन्छ भन्दा यति सास भइदिएले म बाँचेले म के गर्न पाउनु भन्ने हुन्थ्यो कि। यस्ता फटाहरूलाई अब यो जनता मिडिया मार्फत चाहिँ म कुरा गर्न चाहन्न यिनीहरूको।
ठिक छ, यी विषय हामी समेट्छौँ। तपाईँले थुप्रै काम गर्नुभएको छ, हामी समेट्छौँ, तर अहिले विशेष गरिकन हिमाल चढेर आउनु भएको छ, यी कुराहरूमा केही खोतलौँ, सबैले जान्ने मौका पाउन् भन्ने मात्रै हो।
एकदम एकदम
अब तपाईँ जसरी तयारी गर्दै हुनुहुन्थ्यो, 52 लाख जति लाग्यो भन्दै हुनुहुन्थ्यो, जुन कर्णालीका अधिकांश मान्छेलाई यो कल्पनाभन्दा बाहिरको कुरा हो, इभन हामी सक्दैनौँ। अब क्षमता हुनसक्छ, स्वास्थ्यले पनि साथ दिन सक्छ कर्णालीका मान्छेहरूलाई, दिन्छ पनि, तर आर्थिक नभइसके पछाडि खुम्चिन बाध्य छन्।
बिल्कुल
यो स्थिति यही राजनीति दलहरूले नै गरेका।
बिल्कुल। होइन, यस्तो राजनीतिक दल भन्दा पनि हाम्रो जुन परिकल्पना र प्रचालित कस्तो छ भन्दाखेरि हाम्रो यो कर्णाली प्रदेशमा हाम्रो राजनीतिमा जब छोरा छोरी 18 वर्ष भयो, 16 वर्ष भयो, उनीहरूको चाहिँ टार्गेटै के हुन्छ भन्दाखेरि त्यो उमेरमा हिरा मोती र मेरो जग बनाउने उमेर हो नि त भन्ने टार्गेटमा सबै राजनीतिमा लगाइदिन्छ मान्छेले, होइन? राजनीतिमा लाग्यो भने के गर्छ भने बिहानदेखि बेलुकासम्म उसले मेरो भोलिको भविष्य के गर्ने थाहा छैन। जुन व्यक्तिले 15-20 वर्ष 30 वर्ष तपाईँलाई लुटिसकेको हुन्छ, खाइसकेको हुन्छ, त्यही व्यक्तिको पछाडि गएर तपाईँ नारा लाउनुहुन्छ, आफ्नो सपना सबै त्यहीँ पुग्नुहुन्छ। अनि 27-28 वर्ष हुनुभयो, एजुकेसन पनि छैन, पढे लेखे केही छैन, जागिर नोकरी छैन भने जाने कहाँ त? एभ्री मुगाल के अरे यो कर्णाली प्रदेशको हाम्रो विशेष गरी 4-5वटा जिल्लाको समस्या नै मेन मुख्य समस्या त्यही हो मैले देख्दाखेरि।
अधिकांश मान्छेले यही 52 लाख कमाउनलाई जिन्दगीभर मेहनत गरेर पनि सक्दैनन्, एकदमै गाह्रो छ।
गाह्रो छ नि, कहाँ सकिन्छ?
तर तपाईँले हिमाल चढेर आउनुभयो, तपाईँको सपना थियो। तपाईँ जसरी स्पेनमै तपाईँले प्लान बनाउनु भयो म सगरमाथा चढ्छु भनेर, यसका लागि सहकार्य सहयोगको अपेक्षा पनि गर्नुभएको थियो। तपाईँले सरकारका कुन कुन निकायसँग कसरी जानुभएको थियो केही?
ओके, यो पनि एकदम इम्पोर्टेन्ट। यस्तो थियो सुरुमा चाहिँ मलाई चाहिँ के लागेको थियो भन्दाखेरि एकजना मुगुको मान्छे, कर्णाली प्रदेशको मान्छे सगरमाथा जान्छ भनेपछि त्यसले सिङ्गल अक्कलबहादुर बोहरा गएर त्यसको माइने रहँदैन, होइन?
अच्छा, कर्णालीको प्रतिनिधित्व गरेर जाँदै हुनुहुन्थ्यो तपाईँ,
मैले चाहिँ सोचेर मैले त्यहाँका विभिन्न चाहिँ जुन जनप्रतिनिधिहरूसँग कुरा गर्दाखेरि केही थाहै छैन। यो मैले सोद्धाखेरि उनीहरूलाई सगरमाथा कति उचाइ छ, सगरमाथाको मान्ने के हो, होइन भन्ने इत्यादि कुराहरू मैले धेरै मान्छेसँग गरेँ, तर म उनीहरू कसैको नाम लिन्न दिइनँ। मैले मेरो चाहना के थियो भन्दाखेरि म कर्णाली प्रदेशबाट जाने भइसकेपछि 6-7वटा जिल्लाको नाम ब्यानर बनाउने, होइन, कर्णाली प्रदेशका चाहिँ मान्छेहरूको मलाई ल्याऊ भनेर मैले एक रुपियाँ सुक्खा पैसा पनि मागेको पनि छैन, मलाई दिनु पनि पर्दैन थियो कि, मैले जस्ट ब्यानर मात्रै मागेको थिएँ, माग्ने मेरो चाहना थियो कि। पछि इत्यादि कुराहरू धेरै मान्छेसँग सहकार्य गर्दाखेरि त्यो कुनै मान्छेबाट इन्ट्रेस्ट देखेन कि, वास्ता नगरेपछि मैले
कसैले वास्ता गर्नु भएन। जे होस्, यो कुरा चाहिँ तपाईँ अघि मैले भने जस्तै सगरमाथाको टुप्पोमा गइसके पछाडि उनीहरूको उचाइ के रहेछ त, स्तर के रहेछ भनेर तपाईँले त्यहाँ फिल गर्नुभयो होइन?
उच्च उचाइ त के छ, केही पनि छैन नि, होइन, उनीहरूको केही पनि छैन, 0% हो।
उचाइ नै देख्नु भएन तपाईँले।
आफ्नो घर परिवार, होइन, जुनसुकै मान्छे आए पनि हाम्रो प्रदेशमा तपाईँको जिल्लामा चाहिँ हुम्लामा भनिन्छ, जुम्लामा भनिन्छ, मुगुमा भनिन्छ, फलानु डाइनामिक नेता भनिन्छ, फलानु भनिन्छ, सब चोर हुन् सालेहरू यिनीहरू। म त्यो भन्छु तपाईँको, किनभने आज भन्न मलाई बाध्य पनि म बाध्य पनि भन्छु कि यो यसरी चाहिँ रोइरहेका छन् जनताहरू, होइन, यसरी चाहिँ तपाईँको चाहिँ नुन खान पाएका छैनन्, तेल खान पाएका छैनन्, राराको पानी बाटो हेर्न जाँदाखेरि एकचोटि तपाईँको मान्छे टुरिस्ट गयो भने फेरि फर्केर जाँदैन, गफ दिएर हुन्छ। रारामा तपाईँको आज कति करोड पैसा गइसक्यो, अरबौँ पैसा गइसक्यो, एउटा राम्रो बाटो बनेको छैन। अनि भनेपछि यिनीहरूले तपाईँको आशा गरेर यो काङ्ग्रेस, माले, यिनी झाले, यिनी साले, यिनीहरूले केही पनि गर्नेवाला छैनन् क्या।
तपाईँले जसरी सगरमाथा आरोहण गर्नुभन्दा पहिला चाहिँ सहकार्यको अपेक्षा गर्नुभएको थियो, त्यही अनुसार तपाईँले खबर पनि गर्नुभएको थियो, त्यति बेला सहयोग भएन।
बस मजाले पहिलेदेखि भएन केही जिरो।
अब जब तपाईँ सगरमाथा आरोहण गरेको समाचार हामीले हाल्यौँ, सबैमा आयो, त्यस पछाडि चाहिँ कतिको सम्पर्क भयो, उहाँहरूले चाहिँ कस्तो गर्नुभयो
होइन, यस्तो छ, म कसैलाई पनि म चढेर आएँ, होइन, मलाई फलानु जलाउनु गर भनेर मैले कसैलाई पनि भनेको छैन अहिलेसम्म।
त्यो भन्ने कुरा पनि भएन,
अनि त्यो भएर त्यो यस्तो हो नि त, त्यो जागरण हुनलाई त उनीहरूलाई चाहिँ के छ, भोलि म त मर्दै मर्दैन, म जिउँदै हुन्छु, म त सदा म बाँच्ने मान्छे हुँ भन्ने जस्तो सोच भएको मान्छेले हामी सगरमाथा चढे पनि तपाईँको उनको त्यो बाटो बनाए पनि, उनलाई मसान घाट बनाए पनि, मन्दिर बनाए पनि उनलाई त्यो मेटर हुने केही पनि छैन।
अहिले पनि केही पनि प्रतिक्रिया जनाउनु भएन।
छैन, केही पनि छैन, मैले भने पनि छैन, सोधे पनि छैन, जरुरी पनि छैन उनीहरूलाई भन्नुलाई।
खासमा तपाईँको अपेक्षा चाहिँ के हो उनीहरूबाट, ती नेतृत्वहरूबाट?
मेरो अपेक्षा भनेकै यो अहिलेको सन्दर्भमा योभन्दा पहिला जति सोसल काम गरियो, एकजना नेता पनि, त्यो नेता होइन, त्यो नेता त भन्न मिल्दैन, एकजना मान्छे पनि तपाईँको मैले गरेको अहिले सोसल काममा कति हो, 6-7 करोडभन्दा बढी मुगु जिल्लामा लगानी भइसक्यो होला। एक दिन पनि होइन तपाईँको श्रमदान गर्ने। अनि त्यस्ता मान्छेले तपाईँले गरेका काममा सपोर्ट गर्ने, तपाईँले गरेका चाहिँ चिजहरूमा चाहिँ हो भन्दा हौसला दिने त हुँदै छैन, भेटाएन मैले
तर नगरपालिकाले तपाईँलाई बिदाई गरेको छ नि है,
यस्तो छ। नगरपालिकामा अहिले चाहिँ हाम्रो छायानाथ नगरपालिकाभित्र अरूभन्दा धेरै डिफ्रेन्ट सानो उमेरको मान्छे विष्णु कुमार राम होइन, मलाई सपोर्ट गर्यो भनेर मैले उसको नाम लिएको होइन कि केही डिफ्रेन्ट होइन, अरूभन्दा केही गर्न खोज्ने चाहिँ उसले चाहिँ गरेको छ, अरूभन्दा धेरै डिफ्रेन्ट छ।
केही गर्न खोज्दै हुनुहुन्छ भनेपछि उहाँले अलिकति आशा चाहिँ जगाउनु भयो तपाईँमा।
आशा भन्नाले यस्तो हो, मलाई एउटा गुच्छा फुलको दिए पनि मलाई ठुलो लाग्छ होइन, बाटो भेट्दा हलो हात मिलाएर मलाई ठुलो लाग्छ कि, त्यही भएर उसले मलाई अब दुई तिनचोटि जाँदाखेरि मुगुमा हलो आइ होइन, राम्रै सम्पर्क हुन्छ, राम्रै स्वागत सम्मान हुन्छ, अब मलाई खुसी लाग्छ।
हजुर,
त्यस्तो मान्छे हुनु पऱ्यो हाम्रो जिल्लामा, हाम्रो ठाउँमा
तपाईँ आफै पनि 62-63 को आन्दोलनमा होमिएको मान्छे,
एकदम
त्यति बेलाका नेता अहिले पनि नेता छन्, सत्तामा पुगिसकेका छन्,
छन् अझै झुट बोलिरहेछन् पुरै
उनीहरू के भन्दैछन्?
उनीहरू, अझै झुट बोलिरहेछन्, के भन्ने केही छैन उनीहरूको, उनीहरूबाट के हुन्छ र, केही पनि हुँदैन। हेर्नु इक्जाम्पल तपाईँले यहाँ सुन्नुहोस् न, हाम्रो जिल्ला तपाईँको हुम्लामा भनौँ, अहिले यो राजनीतिक कुरा गर्दाखेरि मुगु जिल्लामा भनौँ होइन, मुगु जिल्लाको विषयमा सन्दर्भमा कुरा गर्दाखेरि एकजना मान्छे मेयर हुन्छ होइन, उसको छोरा पाइलट बनेको छ, छोरी डक्टर बनेको छ, ठेक्का उसको हातमा छ, एनजिओ उसको हातमा छ होइन, नेपालगञ्जदेखि मुगुसम्म प्लेन उसको हातमा छ होइन, माथि गमगढीमा चाहिँ तपाईँको घर हेर्नुहोस्, उसको गाडी हेर्नुहोस्, प्रत्यक्ष रूपमा चाहिँ लाटोभन्दा लाटो मान्छेले बुझ्यो होइन यो चोर हो भनेर।
उनीहरू पनि सम्पर्कमा छैनन्। हुन त मेरो उद्देश्य यो राजनीतिक कुरा गर्ने उद्देश्य पटक्कै होइन, तर जोडिसके पछाडि तपाईँ पनि राजनीतिमा आउन चाहनु भएको हो, त्यो सम्भावना छ?
अब यस्तो हो, यो कुरा धेरै मान्छेले मलाई सोध्छन् होइन, मलाई चाहिँ मैले अघि पनि भनिहालेँ, मान्छेको मृत्यु आज हो कि भोलि कसैलाई पनि थाहा हुन्न होइन। आफूले गर्ने क्रियाकलाप, आफूले गर्ने धर्महरू चाहिँ गर्दै जानुपर्छ। भोलि त्यो दिन आएपछि अभियसली पनि त्यो समयले भगवान्ले तपाईँलाई चाहिँ त्यो जुडाउँछ, त्यो आउनुपर्छ। तर अहिले तपाईँको म आएँ, म राजनीति गर्छु, म फलानु हुन्छु भनेर मलाई केही पनि इन्ट्रेस्ट छैन। अहिले म एकदम सन्तोष छु, जसरी मुगु जिल्लामा काम भइरहेका छन् हेर्नुहोस् होइन, मान्छे मसनघाटको अवधारणा थिएन, मसनघाट बनाइयो, बाटो बिचको बाटो थिएन, बाटो भटाभट बाटो बनाइयो, जनताहरूलाई कसरी कन्भिन्स गरिएको छ। म बाहिरै हुन्छु, काम गर भनेपछि मजाले मान्छेले काम गरिसकेका हुन्छन् माथि होइन, कति अपाङ्ग, कति मुटु मृगौला पीडित, कति अनलेभल तरिकाको सहयोग भइरहेको छ। भोलि एक्कासी म पोलिटिकलमा आउँ र म पोलिटिकल गर्छु भन्दा बित्तिकै मान्छेको अहिले नै त्यो कन्सेप्ट छ कि अक्कल बोहरा चाहिँ यो राजनीति गरेर चाहिँ त्यो के अरे भोलि पोलिटिकलमा आउँछ राजनीति गर्छ भन्ने सोच छ कि, ताकि उनको बाबुबाजेले पनि तपाईँको मैले जस्तो काम गर्न सकेँ भनेर कति मान्छेहरू तपाईँको यतिखेर पनि यो कुरामा चाहिँ डाउट गर्छ कि। नगरपालिका मान्छे आयो,
जे होस् त्यो स्थिति आयो भने पछि चाहिँ हट्नुहुन्न।
अफकोर्स त्यो आयो भने त आउने भइगयो त, नर्मल हो नि होइन त।
तपाईँले देख्नु भएको छ नि होइन, राजनीतिमा आइसके पछाडि कस्ता हरकत हुँदा रहेछन्, कसरी पछारिँदो रहेछ भन्ने कुरा अहिले पनि उदाहरणको रूपमा छन्।
एकदम
यिनलाई चाहिँ ट्याकल गर्न सक्नु पर्ला नि होइन र?
यस्तो ट्याकल मैले गर्नुभन्दा पनि अब आउने नयाँ जेनेरेसनले, नयाँ चाहिँ तपाईँको चाहिँ यङ भाइ बहिनीहरूले चाहिँ प्रत्येक भोटरहरूलाई चाहिँ बुझाउनु जरुरी छ, यो चोर हो अथवा यो राइट हो, यो चाहिँ डाँका हो, यो मान्छेले राम्रो भनेर सम्झाउनु पऱ्यो कि, ताकि एक दिनको भरमा चाहिँ यो चुनावी नाराले होइन अनि चाहिँ तपाईँको चाहिँ मासु भात खाने, त्यसपछि पैसा लिएर चाहिँ भोट दिने गऱ्यो भने त्यो कहिले पनि चेन्ज हुँदैन।
ठिक छ, हामी यी कुरा पछि गर्नेछौँ। अब अन्त्यमा तपाईँ सगरमाथा आरोहण गरेर आउनु भएको छ, अन्त्यमा तपाईँका दर्शकहरूलाई, शुभचिन्तकहरूलाई के भन्नुहुन्छ?
अन्त्यमा म चाहिँ त्यही भन्न चाहन्छु, जसरी संसारको अग्लो हिमाल तेन्जिङ हिमालले चुमेका थिए, त्यसरी एउटा मुगु जिल्लाको मान्छेले पनि चुम्न सक्छ भन्ने मेरो सपना थियो। मेरो जिन्दगीको लडाइँ पहिला पनि म त्यस्तै लड्दै आएको थिएँ। हरेक कुराहरूमा असत्यको विषयमा म जहिले पनि आवाज उठाउँछु, सत्यमा जहिले पनि झुक्थेँ। त्यही भएर यो निर्णय पनि मलाई संसारको चाहिँ अग्लो सगरमाथाको टुप्पामा चाहिँ नेपाली झन्डा फहराउन सफल भएँ। त्यही भएर आम सबै हेरिरहने मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, गर्न सकिन्छ, मजाले गर्न सकिन्छ, तर त्यसको लागि दृढ विश्वास हुनु पर्यो, मेहनत हुनु पर्यो। त्यही भएर मुगालीले नगर्ने, हुलीले नगर्ने, अनि चाहिँ हाम्रो चाहिँ सोलुखुम्बुको मान्छेले गर्ने, काठमाडौँकोले गर्ने, हामीले नगर्ने हुँदैन। हामीले अभियसली गर्न सक्छौँ। त्यही भएर तपाईँहरू पनि निश्चित भएर आफ्नो समयलाई ख्याल गर्नुहोला। एक दिन त्यस्ता कुराहरू चाहिँ अभियसली तपाईँको जीवनमा आउनेछ, सफल हुन सकिन्छ। त्यही भन्न चाहन्छु। जनता मिडियालाई धेरै धेरै धन्यवाद। Thank you very much.
हस्, धेरै धेरै धन्यवाद।
Very welcome.